जसले पनि अब कुन प्रोफेसन चुज गर्ने भन्दा त्यतिखेरको बेलामा बरु अब अहिले ए डक्टर नपढ भन्ने, डक्टरहरूले नै डक्टर नपढ भन्ने हुन्छ, तर त्यो बेला चाहिँ प्रायः जसले पनि डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने टाइपको थियो। युजली जाडोले गर्दा छाला सुक्खा हुने भएकोले गर्दाखेरि हुन्छ नि, त्यसले गर्दाखेरि मोइस्चराइजरको बारम्बार लाउनु भन्यो भने त त्यो दिनभरि सनस्क्रिन लगाएको लागि गर्नु पनि मिलेन।
छाला फुट्ने
त्यही भएर एटलिस्ट 8 बजे लगायो भने होइन, 8 बजीसम्म कम कम घाम आएको हुन्छ, हुन त हुन्छ, 10-12 बजीसम्म बचायो, 12 बजे लगायो भने 3-4 बजीसम्म बचाउने भयो। अनि 4-5 बजेदेखिको घाम पनि हुन्छ तर कम हानिकारक हुने भएकोले एटलिस्ट 8 बजे 12 बजे लगायो भने चाहिँ भन्ने होइन, त्यो सनस्क्रिन लगाउने दुई भयो। अब दिनभरि हिँडडुल गरिन्छ, फोहोर मैला अनुहारमा टाँसिने गर्दाखेरि फेसवासको प्रयोग गर्ने। अब फेसवास अब पहिला थिएन होइन, अब अहिले आएको जस्ट नर्मल साबुन पानी, नरम खालको साबुन पानीले धुने अथवा सादा पानीले मात्रै धुने भने सामान्य फेसवास त भइहाल्यो। जस्तै क्लिन्जिङ गर्नु पऱ्यो, अब पोरहरूमा फोहोरहरू छ, तेलहरू छ, निकाल्नु पऱ्यो भने क्लिन्जिङ गर्न अलिकति त्यही किसिमको इन्ग्रिडियन्ट भएको चिज। प्रायःले चाहिँ जस्तै अब घाममा जाँदा मात्रै सनस्क्रिन लाउने भन्नु त्यो होइन है, घामको प्रकाशबाट चाहिँ बच्ने हो। इभन लाइटहरूको पनि हुन्छ, त्यो अब अलिक फरक किसिमको कम हानिकारक भयो, घामको चाहिँ अलिक बढी हुने भएकोले गर्दाखेरि तपाईँ कोठाभित्र बस्नुभएको छ भने पनि लगाउने।
जस्तो यस्तो लाइटहरूमा चाहिँ के